सूचना पाउनुपर्ने कुराहरू, हामीले सिक्नुपर्ने कुराहरू पाइयो।
ए ल ठिक।
है त, अहिले त तपाईँहरू सुर्खेतमा आएर यति धेरै कुरा बुझिसक्नु भएको छ, फोन चलाउनुहुन्छ, सामाजिक सञ्जालबाट धेरै कुराहरू थाहा हुन्छ।
मेरो नाम चाहिँ अनिल सञ्ज्याल, बुद्ध सदनको क्याप्टेन।
के भनेको चाहिँ एज
भइरहेको छ नि, यसलाई परिवर्तनशील गर्ने
जेनेरेसन हो यो।
अनि यहाँ किन आयो, यहाँ किन आयो?
आज कार्यक्रम छ, त्यही भएर यसो।
सूचना कहिले पाइयो?
सूचना चाहिँ भर्खरै
सूचना भर्खरै भर्खरै पाइयो।
भर्खरै पाइयो।
हो।
हामी चाहिँ केही परिवर्तनशील चाहिँ हुनुपर्छ र परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ल ठिक छ, ल ठिक।
कप्तरी मगर, म कक्षा 11 कानुन संकायमा अध्ययनरत विद्यार्थी। हाम्री राम्री नानी आइपुगिन्।
कल्पना गर्नुहोस् है, तपाईँ यहाँभित्र कतै पनि कतिको सिगरेट पिउनुहुन्छ कि छैन?
साइबर क्राइम, बालविवाह भनेका यी पछि घट्ने घटना हो।
केटाहरू चाहिँ एकदमै मेरो बिग फ्यान, मेरो फ्यान हो कि तिमीहरू यार केटाहरू यार, साँच्ची यार। यता पनि यिनी क्याप्टेन है, विद्यालय अहिले यिनले सम्हालिरहेछन्। आजको कार्यक्रममा सहभागी भएका विद्यार्थीहरू है। हेलो साथीहरू, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आइ सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। यो भिडियो चाहिँ खासमा भोलि बनाउनु पर्ने हो है, बट मैले आज चाहिँ सुरु गरेँ, आजदेखि नै म सुरु गर्छु। यो भिडियो अलि विशेष छ। विशेष किन छ भनेपछि म एउटा संस्थामा जोडिएको छु। त्यो संस्था भनेको सफल युवा समाज भन्ने एउटा संस्था छ है। त्यो संस्थाले चाहिँ समाजमा भएका विभिन्न सामाजिक समस्याहरूदेखि लिएर हरेक कुराहरूलाई समेट्छ है। अनि त्यसैभित्र चाहिँ भोलि एउटा कार्यक्रम हुँदैछ। त्यो प्रोग्राम चाहिँ 10 दिनसम्म चल्ने भनेछ, मतलब 10 दिनसम्म 10वटा विद्यालयहरूमा चाहिँ त्यो कार्यक्रम चाहिँ चलाउने भन्ने कुराको निर्णय चाहिँ हिजो भएको छ है हाम्रो। अनि त्यस कारणले गर्दाखेरि भोलि श्री जननमना माध्यमिक विद्यालय अर्थात् म पढेको 11 र 12 +2 पढेको विद्यालयमा भोलि 8 बजेदेखि 10 बजेसम्म 2 घन्टाको कार्यक्रम सेसन चल्दैछ है। त्यो सेसन कार्यक्रममा चाहिँ मलाई वक्ताको रूपमा चाहिँ यसो रिसर्च गरेर, टपिकहरूमा रिसर्च गरेर चाहिँ बोल्नु पर्यो भन्ने कुरा आएको थियो। ठिक छ नि त भनेर मैले पनि सहमत जनाएँ है। त्यसपछि अब त्यसको लागि तयारी चाहिँ गर्नुपर्छ है। अब सुरुवातको कुराहरू है, बिचको कुराहरू, अनि इन्डिङको कुराहरू, तथ्यका कुराहरू, सबै कुराहरूलाई विषय रिलेटेड भएर चाहिँ अलि रिसर्च गरेर बोल्नुपर्ने भएको कारणले गर्दाखेरि म चाहिँ अहिले ट्याक्कै यो घरको छतमा छु है, छतमा छु। अनि म चाहिँ एउटा साइबर अपराध भन्ने छ, एउटा लागु औषध ओसार पसार भन्ने छ है, अनि अर्को चाहिँ बाल विवाह भन्ने छ। तिनवटा सब्जेक्ट छ। तिनवटा सब्जेक्टमा लगभग आधा घन्टा अथवा 45 मिनटसम्म भ्याउने गरेर मैले चाहिँ त्यसरी त्यो तरिकाले तयारी गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि आजदेखि म यसो रिसर्चतिर लागिरहेको छु है। मसँग चाहिँ एउटा पेन छ, अनि त्यहाँ एउटा कपी छ, अनि रिसर्च गर्छु। त्यसपछि चाहिँ भोलि चाहिँ त्यो प्रेजेन्ट भएर चाहिँ म कसरी देखाउँछु त त्यो कुरा चाहिँ तपाईँ भोलि हेर्न सक्नुहुनेछ। आज चाहिँ म तयारीमा छु है। भोलि चाहिँ म कसरी त्यसलाई चाहिँ प्रेजेन्ट गर्छु है भन्ने कुरा चाहिँ तपाईँ भोलि देख्न पाउनुहुनेछ है त। तिनवटा विषयमा पहिलो रूपमा चाहिँ म यो बालविवाह भन्ने कुरालाई लिँदै रिसर्च बालविवाहको विषयमा चाहिँ म रिसर्च गर्दैछु है। केसहरू के के रहेछन्, बालविवाहका घटनाहरू के के भएर रहेछ होइन, त्यसपछि यो बालविवाह भन्ने कुरा चाहिँ कस्तो रहेछ, अनि यो ठिक हो अथवा होइन होइन, त्यसपछि कानुनमा चाहिँ के कस्तो व्यवस्था भएको छ भन्ने कुरा चाहिँ त्यो लेख्नुपर्छ। मुख्य मुख्य कुराहरू पोइन्ट आउट गर्ने हो के अरे होइन, अरू त आफै भनिहालिन्छ। बालविवाहको सक्यो, अब दुईवटा टपिक बाँकी छ, साइबर अपराध र लागु औषध दुर्व्यसन। यो विषयमा एकछिन पछि गरौँ ल।
The next day.
ल हामी चाहिँ सफल युवा समाज मैले हिजो भनेको थिएँ नि, त्यो स्क्रिप्ट के अरे यसो रिसर्च गर्दाखेरि मैले भनेको कुराहरू जुन थियो नि त्यो कार्यक्रमको लागि चाहिँ हामी अहिले निस्किरहेको छौँ है। हेलो हाई भन्छ त, हेलो है। अब हामी जनमावि स्कुलको उमा चाहिँ हलमा कार्यक्रम छ है। अब बिहान 8 बजीदेखि 10 बजीसम्म भन्ने हो। अब बिहानै बोलाउनु केटाहरूले बोलाउनु त, अब हामी त्यहाँ जान्छौँ होइन। त्यसपछि अनि हाम्रो कार्यक्रमको सेड्युल सुलेर आउँदा बन्छ, अनि कार्यक्रम गर्ने भन्ने छ है त। फाइनली हामी जनमाविको यो ट्याक्कै चौतारी है, चौतारीबाट भित्र चाहिँ हाम्रो स्कुल छ। के हो, के कार्यक्रम आज?
आज कार्यक्रम एकदम विशेष छ।
यता ल्या, यता
कार्यक्रम विशेषमा मादल आउँदैछ।
ल, यता खिच।
हाम्रो यो के अरे क्लबका।
आदरणीय दर्शकबिनहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो न्यू भ्लगमा। कार्यक्रम हाम्रो आज एउटा सानो बालविवाह सम्बन्धी कार्यक्रम छ।
बालविवाह कसरी गर्ने,
बालविवाह कसरी गर्ने, बालविवाह गरिसकेपछिका चरणहरू के छन्?
बलात्कार कसरी हुन्छ, चाबी आउँदैन आएको काला जुत्ता कालै कोट लाएको जुत्ता टल्किए
हाम्रो गाउँमा को रहेछ आएको, काला जुत्ता कालै ल जयन बाबु।
बाबु आज मग्नी मात्रै गर्ने हो कि बिहा नै गर्ने हो?
आमामामा, स्वागत छ, ल स्वागत छ, स्वागत छ।
5 बजे नि त।
5 बजेको रे यस्ता मान्छे।
दाइ यार। तर
हेर भन्दा हेर, यस्तो हुनु पर्यो क्या दम। देख,
ल फाइनली गाइज हामी यो चाहिँ हाम्रो सिर्जना नमुना माध्यमिक विद्यालयको हल है। अनि ल ल
हलभित्र हामी प्रवेश गरिरहेका छौँ। welcome.
Hello hello सबैजनालाई welcome है।
यो चाहिँ विशेष हाम्रो हल है। अनि त्यहाँबाट उहाँ हाम्रो दाई हुनुहुन्छ। बाबु क्या छ दाई, हुन्छ सन्चै हुन्छ क्या? सामान यताउता ट्याक्क यो धेरै छ है। अब यताउता बस्ने कुराहरू यताउता मिलाउनुपर्छ है। सामान मिलाउँछौँ, त्यसपछि चाहिँ अलिक बिस्तारै गरौँ है।
सबल युवा समाज सचेतनामूलक कार्यक्रम ल्याएर जननमूना माध्यमिक विद्यालयको प्राङ्गणमा आइसकेका छौँ। हाम्रो ध्रुव एडी सर त्यहाँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, सबैजना काम गर्दै हुनुहुन्छ। यहाँ लगातार काम भइरहेकै छ। के हो त्यो?
यो भन्नु मिल्दैन,
यसरी भर्न सक्नु पऱ्यो क्या? ए अनि
हामी देख्न सक्छौँ यो चाहिँ हाम्रो भकुन्डा, हाम्रो आऊ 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 गरेर पुगिरहनु भएको छ, पुगिरहनु भएको छ है। गाइजहरू तपाईँलाई लागिरह्यो होला कि यो के गरिरहेछ होइन, यो के भइरहेछ भन्ने कुरा लागिरह्यो होला। तपाईँ केही नसोच्नुहोस्, मैले तपाईँलाई हिजो नै भनिसकेको छु है। अब यसो आज यहाँ आएर चाहिँ अलिक गडबड भयो, के गडबड भयो भनेपछि एकजना हाम्रो विशेष हाम्रो नवीन साई भन्ने मान्छे छ, त्यो नवीन साई हाम्रो संस्थामा पनि छैन है, संस्थाबाट आउट गयो 2 महिनाको लागि भन्थ्यो। अब त्यो मुला सागले त्यसकै जडो त्यही थियो क्या, संस्थाको जडो त्यही थियो। त्यो मुला सागले चाहिँ अब कार्यक्रमको वक्ताको रूपमा त्यो विषयकोमा चाहिँ म बोल्छु भनेर भनिरहेको रहेछ होइन। त्यसपछि अनि म पनि मैले तयारी गरिरहेको होइन, मलाई हिजो थाहा भएन होइन, अनि तयारी गरेको मैले। अब उसले बोल्ने भनिसकेपछि चाहिँ के मैले बोलिदिने है त, उसलाई नै दिइदिने भन्ने त्यस्तो लागेर चाहिँ मैले उसलाई नै दिइरहेको। तपाईँ यो भ्लग चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। सिर्जना यो चाहिँ हाम्रो सिर्जना नमुना माध्यमिक विद्यालय है। सिर्जना नमुना माध्यमिक विद्यालयको यो चाहिँ हाम्रो ट्याक्कै यो कति बज्यो अहिले यार, 7:31 गएको छ। अनि अहिले यो विद्यार्थीहरू पनि बाहिर निस्किने क्रम जारी छ क्या है। अब एकछिनमा उहाँ हाम्रो विशेष विद्यार्थीहरू
My name is Prakash. I am from Kalikot and I am second year.
My name is Atanka, I am also from Kalikot.
कालीकोटको हो, दुवै कालीकोटका हो क्या?
हजुर, हामी चाहिँ जेनजी हो है, जेनजी।
हामी कालीकोटबाट
तपाईँहरू जेनजी हौ? जेनजी कसले नाम राखिदियो तपाईँहरूको भन त?
हामी एउटा उमेर समूह हो जेनजी भनेको, एउटा
जेनजी हामीले चाहिँ हाम्रो जुन 18देखि
यो जेनजी भने चाहिँ के रहेछ नि जेनजी भने?
एज जेनेरेसन हो यो जेनजी भनेको।
जेन्युन भनेर चाहिँ आन्दोलन गर्ने, हामीले जुन यो संविधान र यो जुन भइरहेको छ नि यसलाई परिवर्तनशील गर्ने होइन।
हेर्नुहोस्, एउटा जेनजी भनेको चाहिँ एज जेनेरेसन हो, यो चाहिँ एजको जेनेरेसन हो यो।
अहिले यहाँ किन आयो त, यहाँ किन आयो?
आज कार्यक्रम छ, त्यही भएर यसो
सूचना कहिले पाइयो?
सूचना चाहिँ भर्खरै भर्खरै
सूचना भर्खरै भर्खरै पाइएको हो।
भर्खरै पाइयो।
हजुर,
हामीले चाहिँ परिवर्तनशील चाहिँ हुनुपर्छ र
ल ठिक छ, ल ठिक छ।
ल जेनजी आयो ल।
परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले नै विकासको लागि हामीले चाहिँ
तर यहाँ जेनजीको कार्यक्रम होइन नि आज
होइन, तैपनि हामीले यो जेनजी भन्नुको
सुन्नुहोस् न, अब हामीले नै यो देशको प्रतिनिधित्व गर्ने हो कि, त्यही भएर हामी होइन
हो? ए देश
कालीकोटबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ हामीले चाहिँ
गरेर हामी चाहिँ यहाँ आएको।
ए अहिले यहाँ के पढिरहेको छ तिमीहरूले?
कसरी हुन्छ परिवर्तनशील र लगनशील हुने, हामीले चाहिँ
यहाँ के पढिरहेको छ अहिले? यहाँ साइन्स
हामी साइन्स, हामी विज्ञान पढिरहेको अहिले
साइन्स पढ्यौँ,
विज्ञान पढेर देशको परिवर्तन गर्न सकिन्छ?
मजाले किन
मजाले
सकिन्छ, मजाले सकिन्छ।
नसकिन्छ।
सकिन्छ होइन? ल एकदमै राम्रो।
हामीले भौतिक रूपमा र एउटा चाहिँ केमिकल रूपमा के केमिस्ट्री
हामी भौतिक रूपमा एउटा चाहिँ रासायनिक रूपमा
केमिस्ट्री रासायनिक सब्सक्राइब गर्ने है, थाहा छ किन मेरो च्यानलको नाम?
ल like share subscribe है, यो च्यानललाई लाइक share subscribe comment
YouTube channel like यो हेर्ने like comment share गर्नु होला।
म पनि गर्छु भन न।
सबै गर्नु। म पनि
ल म पनि गर्छु,
ल
गर्छु, हामी दुवैजना गर्छौँ, हामी ल
ल मैले त गरिसकेको पनि छु, भिडियो आउँछ।
ल ल है त।
ल ल ओके।
घाम पनि यसो लागिरहेछ है विद्यालयमा। अब यस्तो कुरा देख्यो भने चाहिँ मलाई चाहिँ विद्यालयको सम्झनाको याद आउँछ पहिलाको, यसो क्लासमा निस्किँदाखेरि होइन, यो घाममा आउँदाखेरि जस त्यो कुरा चाहिँ मलाई याद लाग्छ। जस अब ठिक छ तिमीहरू हो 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 के छ
म पनि सब्सक्राइबर हो हजुर।
हो ल thank you है त। मेरो नाम निराजन अधिकारी सर्च गऱ्यो भने हाम्रो त्यो हो टिकटकमा पनि छ।
मैले पनि देखाएको थिएँ, टिकटकमा पनि दिएको थिएँ, युट्युबमा पनि।
टिकटक अब युट्युबमा चाहिँ एउटा कन्टेन्ट क्रिएटर पनि हो क्या म। सुनौलो कुरा गोल्डन टल्क 3 भनेर सर्च गऱ्यो भने युट्युबमा आउँछ, त्यसमा नलेज खालको भिडियोहरू हुन्छ।
टिकटकमा चाहिँ देखाएको थिएँ, चप्पल सप्पल हराएको, गाडीको चक्का बसेको।
ल ठिक छ। ल है त, अब हाम्रो केही समयपछि खाता साता गर्न गएका छन् केटाहरू, अनि केही समयपछि हाम्रो कार्यक्रम स्टार्ट हुन्छ है।
होस्ट है गाइज, होस्ट आजको Pushpa. Guys, what's your name?
My name is Atanka.
I'm Prakash Darji from Narmada Municipality, Kalikot.
My name is Atanka Bhattarai. I am from Kalikot, from Shubhakalika Rural Municipality.
What's your name?
My name is Susila Sai.
नाम भन्देऊ न।
के भन्नु?
नाम भन्देऊ न।
ए, जिसिना थापा। उत्सवी सुनार।
कस्तो लाज मान्नु, नाम भन्नु नि।
गायत्री चन्द। हाई, अस्मिता धुम्ला। कृपया लाइक कमेन्ट सेयर। नमस्ते, मेरो नाम अप्सरा सिंह ठाकुर। नमस्ते, मेरो नाम लक्ष्मी रोगाई। नमस्ते, मेरो नाम सपना थापा।
सुशील मल्ल।
नमस्ते, मेरो नाम चाहिँ विदाउट पर्मिसन भिडियो गर्नु पाइएन भनेको। नमस्ते, मेरो नाम रूपेश काफ्ले। नमस्ते, मेरो नाम नारायण शर्मा।
मेरो नाम भावना छ।
सिकुटी भन न।
मेरो नाम विपना।
मेरो नाम लक्ष्मण साई।
नमस्ते, मेरो नाम श्री
कसको
कुमार थापा। भूपेन्द्र साई।
मेलिना खड्का। सरिता सङ्गीता साउ।
डेन्जरस हुन् के मान्छे?
कसरी डेन्जरस भयो के म?
खतरा हुन् के? क्युटी पाए। नाम भन्।
मेरो नाम चाहिँ अनिल सञ्चाल, बुद्ध सदनको क्याप्टेन।
उसको फ्लेक्स चाहिँ गरिहाल्नुपर्छ।
भ्लगर यो भयो नि, तर हामी चाहिँ मेन क्यारेक्टर हो।
ओ वाट्सअप।
ल्याउनु।
हेलो सर,
अहिले के बोल्न चाहन्न म, अलि म दोधारमा भइहालेँ परिहालेँ होइन।
कलेज सकेर नयाँ मोबाइल किन्नु भयो।
भ्लगिङ गर्न नयाँ मोबाइल किने जस्तो छ के। नमस्कार दर्शकवृन्द श्रोताहरू, मेरो नाम जीवन खप्तडी मगर, म कक्षा 11 कानुन संकायमा अध्ययनरत विद्यार्थी। भन्ने नै कि बाह्रमा लाज हुन्छ, बोर्ड इक्जाममा फेल भयो भने लाज हुन्न।
हाम्री राम्री नानी आइपुगिन्।
जीवन ऊ भन्नुभएको थियो सरले अघि के भन्छ, रेड क्रसको मेम्बरहरूलाई सबलाई ल्याएर रेसन सबै फ्रिजमा छ अरे।
के ब्याच?
रेड क्रसको के मान्छे आउने रे, ब्याच मात्रै खोज्नु हुन्छ, काम नगर्ने
सचिव हो नि त रेड क्रसको।
के गर्ने?
सचिव हो, सचिव रेड क्रसको। छैन क्या, मेरो हड्डी नै छैन।
यता देखा न, यता।
मगर हो नि त।
मगर पनि छैन यता, मगरको पार्न भएर
कत्रो नाको के।
8 बजिसकेको छ है कार्यक्रम, अब एकछिनमा हाम्रो स्टार्ट हुन्छ। अनि अलि मलाई अलिक समस्या भयो, किनभनेपछि हिजो नै यिनीहरूले भनिदिएको भए म अलिक फुल्ली अलिक राम्रोसँग तयारी गर्थेँ होइन, त्यो कुरा भएन, ठिक छ कि भएन, आफ्नो तरिकाले चाहिँ म दिन्छु। कार्यक्रम सञ्चालनको रूपमा चाहिँ मलाई छुट दिए, वक्ताको रूपमा आएको सञ्चालक भएर जाँदैछु। त्यो केही फरक पर्दैन पर्न त, तैपनि जस कार्यक्रमलाई चाहिँ सफल बनाउने हात मेरो हो, आफूले गर्न सक्ने काम चाहिँ म गर्छु। हाम्रो ब्यानर छ अनि उहाँ प्रशिक्षकहरू पनि आउनुभएको छ जिल्ला प्रशासन कार्यालयबाट है। अब जस के सिकिन्छ भन्ने कुरा चाहिँ हामी लास्टमा भन्छौँ। अहिले चाहिँ कार्यक्रम बच्चा चारवटा
कस्तो चारवटा भनेर हेर्छौ त यार।
हिरो हो र, ल दामी। यो रेजिनालाई। आजदेखि 2082 साल 8 महिना 10 गते यो सफल युवा समाजले सञ्चालन गरेको सचेतनामूलक कार्यक्रममा उपस्थित हुनुभएका विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरू, सफल युवा समाजका सदस्यहरू र यस सिंहजन्म नमुना माध्यमिक विद्यालयका शिक्षक कर्मचारीज्यूहरू, गुरुवर्गहरू लागि सुरक्षा दिनुहुने सुरक्षाकर्मी सरहरू, सरहरूलाई म सफल युवा समाजको प्रदेश कार्य समितिको सहसचिवको आजको यस सचेतनामूलक कार्यक्रमलाई हामी
समृद्ध बनाउनका लागि र तपाईहरूलाई केही सिकाउनका लागि कार्यक्रमलाई सुरु गर्दैछौँ। अब कार्यक्रमको पहिलो चरणमा हामी आसन ग्रहणको कार्यक्रमलाई लिन चाहन्छौँ। आसन ग्रहणको क्रममा हाम्रो सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि सफल युवा समाजका संस्थापक अध्यक्ष गणेश उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको लागि श्री जननमुना माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापकज्यू शशिधर खनाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक छ, त्योभन्दा अगाडि हामी टीका लगाइदिनका लागि पुष्पा खड्की, अस्मिता खनाल र सीता खनाललाई चाहिँ मञ्चमा बोलाउन
ल म्याम, हजुर जस्तै बन्न सकौँ है हामी पनि।
मात्रै दिइदिनु होला। धन्यवाद।
धन्यवाद ज्यूलाई। सबल युवा समाजले आयोजना गरेको बालविवाह, लागु औषध दुर्व्यसन र साइबर अपराध विरुद्ध जनचेतनामूलक यस कार्यक्रमका सभाध्यक्षज्यू, आयोजक टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। एक किसिमको खुसीको अनुभूति भएको छ। हाम्रो दर्शकको रूपमा, सहभागीको रूपमा आसीन हुनुभएका भाइ बहिनीहरू जस्तै पढाएका, केही कुरा सिकाएका भाइहरू र उहाँहरूकै साथीहरूले यस्तो राम्रो संस्था जन्माएर कार्यक्रम नै सुरु गरिसक्नु भएछ। हामीले यो भाइ बहिनीहरूको यो कार्यक्रम देख्दा, किनभने हाम्रो छत्रछायामा, हाम्रो मार्गदर्शनमा अगाडि बढ्नुभएका भाइ बहिनीहरूले यस्तो संस्था जन्माएर यति महत्त्वपूर्ण टपिक्सहरूमा कार्यक्रम सुरु गर्नुभएको छ। तसर्थ सबल युवा समाज राष्ट्रकै सबल युवा समाज बन्न सकोस्, युवाहरूलाई सबल बनाउन सकोस्। कर्णाली प्रदेश, हाम्रो वीरेन्द्रनगर, सुर्खेत र कर्णाली प्रदेश मात्रै नभएर नेपालभर यो संस्थाले आफ्ना कार्यक्रमहरू सबल रूपमा सञ्चालन गरी युवाहरू मात्रै होइन राष्ट्रलाई नै सबल बनाउन आफ्नो योगदान दिन सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कतिपय मनिटर, सहायक मनिटरको रूपमा हुनुहुन्छ र कुनै पदमै कोही हुनुहुन्न भने पनि तपाईँहरू जननमुना माध्यमिक विद्यालयको विद्यार्थी हुनुहुन्छ। त्यो सबैभन्दा ठुलो पद हो। जननमुना माध्यमिक विद्यालयको सेक्सनहरूबाट प्रतिनिधिमूलक रूपमा यहाँ जम्मा हुनुभएकोले पूर्ण हाम्रो जननमुना माध्यमिक।
धेरै पढ्न खोजिरहेका साथीहरूलाई आर्थिक अवस्था कमजोर होला, अर्थात् अरू कुनै समस्या होला, त्यस्तो समस्या भएको बावजुद पनि हामीले यो सबल युवा समाज मार्फत कसरी सपोर्ट गर्न सकिन्छ, कति सहयोग गर्न सकिन्छ, के सहयोग गर्न सकिन्छ, हामीले त्यो चाहिँ सहयोग गर्न पनि हामी तयार छौँ है। यस्तो साथीहरू कोही हुनुहुन्छ भने अवश्य पनि उनीहरूलाई सपोर्ट गराएर, जानकारी गराएर, अर्थात् टपिक यो हो भनेर यही सबल युवा समाजको टिमले यहाँ भएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हुन्छ, उहाँहरूले त्यो साथीलाई चाहिँ सपोर्ट गर्नुपर्छ। मलाई भन्दा पनि यो साथीलाई सपोर्टको आवश्यक छ है त। अहिले त तपाईँहरू सुर्खेतमा आएर यति धेरै कुरा बुझिसक्नु भएको छ, फोन चलाउनुहुन्छ, सामाजिक सञ्जालबाट धेरै कुराहरू थाहा हुन्छ, होइन, स्टुडेन्ट बन्दै हुनुहुन्छ।
Good morning, नमस्ते, hello hello, concept your mind, okay. सचेतनामूलक कार्यक्रम। स्टुडेन्ट आफैमा एउटा सचेत विद्यार्थी हो। टिम, म पनि यहाँभित्र नै छु, यो टिम परिपाटीभित्र ढोका डोर गोविन्द बन्द गरिदियो। अनि यहाँ टिमभित्र नै छु म पनि। एकदम खुसी लाग्छ मलाई।
यस्तो ऊर्जाशील टिम मैले भेटेको छु मसँग। केही कुरा सिक्न पक्कै नयाँ उत्सुक हुनुहुन्छ, हो हुनुहुन्छ? मलाई रेस्पोन्स चाहिन्छ, अघि पछि हल्ला होइन, मैले भनेको बेला याद गर्न हुनुहुन्छ? टपिकलाई मनन गर्नुहोस् पहिला। विकृतिको रूपमा फैलिएको लागु औषध जो तपाईँ हामी युवाहरू फसिरहेका छौँ, सम्झिनुहोस् तपाईँको घरमा भाइ बुवा कल्पना गर्नुहोस् है, तपाईँ यहाँभित्र मध्ये पनि कतिले सिगरेट पिउनुहुन्छ कि छैन? That's first step लागु औषधमा जानुको। घरमा कोही हुनुहुन्न भने पनि वरपरको सोसाइटीको सर्कललाई सम्झिनुहोस् एकैचोटि 1 मिनट। त्यहाँमध्ये कसैको हातमा पक्कै पनि सिगरेट देख्नुहुन्छ, त्यहाँमध्ये हातमा कसैले पनि यस्ता लतमा बसेको मान्छे देख्नुहुन्छ। तर तपाईँले आजसम्म भन्नुभएको छैन, तपाईँले आफ्नो कर्तव्य कसैले पनि भन्नुभएको छैन कि that is रङ, यो गलत हो।
है।
बोलिरहनु रहेछ अनि अहिले देखाउँदैन भनेको सबैजना चाहिँ थोरै हुन्छ।
कसैलाई अहिले पनि ख्याल गर्नुहोस्, 5-6 वर्षको भाइ बहिनीहरू कोही त कस्तो राम्रो हुन्छ नि, अलरेडी म्याच्योर।
प्रोग्राममा यस्तो गर्नुभएको थियो, म चाहिँ त्यही गरेर चाहिँ त्यही गर्छु भनेर चाहिँ नगर्नु होला है। तर के हुन्छ त भने त्यो एमएस भन्ने हुन्छ नि जो औषधिको, त्यो मात्रा बढी खायौँ भने हामीलाई झुलाउन सक्छ, अर्को असर गर्न सक्छ नि। That is लागु औषध भनेको पनि त्यही नै हो साथीहरू। औषधिको रूपमा परेको हुन्छ मानव जीवनमा। रिसर्च now, गुगलमा गएर हरेक ठाउँमा सर्च गर्नुहोस्, कोही न कोही हामीले मानव जीवनमा खाने औषधिको रूपमा परेको हुन्छ। तर हामीले के गर्न थाल्यौँ थाहा छ? त्यसको बढी मात्रामा प्रयोग गर्न थाल्यौँ कि होइन? यस, त्यसैले के भनिएको लागु औषध दुर्व्यसनी भनेर अहिलेको मात्रामा बढ्दै गयो। भनेको लागु औषध भनेको यस्तो चिज वस्तु हो। लागु औषध भनेको यस्तो चिज वस्तु हो जुन चिज वस्तु हाम्रो मानव शरीरभित्र पसेपछि, प्रयोग गरेपछि जसले केन्द्रीय स्नायु प्रणालीलाई असर गरी सोच्न सक्ने, सम्झन सक्ने शक्तिलाई वा इच्छा शक्तिलाई नाश गर्दछ अथवा लट्ठ्याउँछ, झुमाउँछ, मक्काउँछ, लत बसाल्छ भने त्यस्तो वस्तुलाई लागु औषध भनिन्छ। पोसिबल छ भने जस्ट फेरि होइन, I am long भोइसमा डिपमा I am, I am, I am intelligent.
पारा देखाउने भला भने ल हाम्रो भित्र कार्यक्रम,
Hello hello,
ब्लगिङको क्रममा
हाम्रो एकछिन है, हाम्रो भित्र कार्यक्रम चलिरहेछ होइन।
के समस्या छ पछाडि?
यो नवीन साई भन्ने मान्छेले सेसन दिइरहेछ। यो मान्छे पहिला इङ्ग्लिस त्यसलाई केही पनि आउँदैन, इङ्ग्लिसमा फेल हुने मान्छे हो।
बाँसको घारीमा के छ अरे? के हुन्छ अरे?
अहिले पुरा इङ्ग्लिस ठोकिरहेछ, त्यसले के गरेको त्यसले हेरेस् यार।
आवाज आयो कि हामीहरू
नहुने भाउ त ठाउँ ठाउँमा आगो लाउँथ्यो भने जस्तो
त्यसो भए अनि मलाई देखेन तिमीहरूले पहिला देख्दा अनि देख्यो होला नि।
चित्र परेको छ।
के अरे कस्तो मलाई म अगाडि बाजा साजा बजाउँथेँ, बोल्थेँ नि हो त्यही हो।
होइन, मैले
के अरे म त्यही पढेको विद्यार्थी हो है। सब्सक्राइब गर्नु नि। निराजन अधिकारी, निराजन अधिकारी।
हलको नाम पनि त्यही छ।
त्यही छ, त्यो छ। अनि त्यसपछि ल
तेरो पनि पचास हान्ने कि हुँदो हो?
नवीन दाइ इक्जाम दिएर फाइनल इक्जाम 12 इक्जाम दिएर जिएस इङ्ग्लिसको ट्युसन पढाए जस्तो चाहिँ 3 महिने कोर्स,
सायद त्यसले त्यो गरे आउन सक्छ है। के छ
3 महिने कोर्स गरे।
एकदम विद्यालयको वातावरण चाहिँ मलाई एकदमै धेरै मन परेको है। मलाई अलिक चिसो भइरहेछ। अनि त्यसपछि यहाँको अब जस मलाई पहिलेको कुराको याद आयो क्या होइन। हामी पनि यसो हाफ टाइम कति बजे 30सम्म हुन्छ होइन, 30सम्म हुन्छ, आइन्थ्यो गर्मीमा यसो बसिन्थ्यो है, कुरासुरा गरिन्थ्यो। ओहो कति धेरै दिमागमा कुरा खेलिहाल्छ क्या फेरि यस्तो कुराहरू होइन। ए केटाहरू चाहिँ एकदमै मेरो बिग फ्यान मेरो फ्यान हो कि तिमीहरू यार केटा यार, साँच्ची यार, साँच्ची।
एकदम एकदम
मेरो यिनीहरू चाहिँ एकदमै धेरै सपोर्टर है मलाई एकदमै।
एकदम म यता म छु कि
यहाँ यता पनि यिनी क्याप्टन है, विद्यालय अहिले यिनले सम्हालिरहेछन्, जन्मार्गी स्कुल क्याप्टन है यिनी चाहिँ।
म चाहिँ जन्मार्गको स्कुल क्याप्टेन है सबैलाई। मेरो नाम चाहिँ लोकेन्द्र कुमार महत। म चाहिँ भुवन दाईको एकदम नै निराजन दाईको कहिले झुकिन्छ त्यो केही माइन्ड गर्नु होइन।
निराजन दाई कहिलेकाहीँ झुकिन्छ, त्यस्तो केही फरक परेन, केही फरक परेन।
निराजन दाईको चाहिँ एकदम बिग फ्यान र मलाई नेतृत्व गर्न सिकाउने पनि निराजन दाईहरू नै है।
ल ल ल, धन्यवाद है त।
गणेश दाई, निराजन दाईहरू, नवीन दाईहरूबाट धेरै कुरा सिक्न पाएँ र अहिले दाईहरूको नेतृत्वलाई लगेर चाहिँ अहिले म विद्यालय क्याप्टेन भएको छु।
ल
एकदम धेरै खुसी लाग्यो आज दाईहरूलाई भेट्दाखेरि।
अनि अब यिनीहरू त कुरै नगर, यिनीहरू मेरो फ्यानहरू हो क्या, यिनीहरू जोस एकदमै धेरै सपोर्ट गरेर। म्याम नमस्कार, सन्चै हुनुहुन्छ म्याम?
म्यामलाई पनि देखाइदिनु न भिडियोमा।
देखाइदियो नि।
म्याम भलक भइरहेको के, हात हल्लाइदिनु न।
हेलो भनिदिनु म्याम।
हो धन्यवाद म्यामलाई।
ल अरू केही भन्छौ तिमीहरूले?
के भन्दैन हाम्रो दाइलाई सब्सक्राइब गरिदिनु होला युट्युबमा, अनि के छ टिकटकमा चाहिँ फलो गरिदिनु होला।
हो यतिको चाहिँ चाहियो है।
तिमीहरू अहिले नभने पछि बेलुका बिर्सिहाल्छौ अनि त्यो भन्दैन म। निराजन अधिकारी सम्झिन्छ के अरे? निराजन अधिकारी भ्लग सर्च गर्नु है, हेर्नु है। ल अझै सपोर्ट गर्दै जानु है तिमीहरूलाई, म चाहिँ एकदमै उ गर्छु मान्छु है।
ल ल ल, अगाडि बढ्दै जानु हजुर पनि।
हाम्रो भेटघाट भन्ने कुरा यसो भइहाल्छ होइन, कहिलेकाहीँ सम्झिँदै रहनु पऱ्यो होइन। अनि तिम्रो ऱ्याप चाहिँ मलाई एकदमै बेस्ट लाग्छ है। विद्यालयको हाम्रो घन्टी बजिसकेको छ है, अनि तिनीहरू चाहिँ साथी एकदम सपोर्टर है। त्यसपछि हाम्रो अब भाइ बहिनीहरू पनि आउँदैछ, ढिला गर्न लाग्यो त्यसले यार, लास्ट ढिलो होइन होइन होइन, मलाई ढिलो भयो यार।
ढिला होइन, म त्यो मान्छे अहिलेसम्म के अरे लागु औषधमै छ कि।
भनेको घरमा दिएको पैसा उसले कहाँ खर्च गर्छ? फर्स्ट दिनमा खायो, थर्ड दिनमा खायो, फोर्थ दिनमा खायो होइन, त्यसपछि उसलाई चाहियो, किन्न पर्यो।
फास्ट ब्रो फास्ट।
नमस्ते सबैजनालाई। हल्ला नगरिदिनु होला, सबै आत्तिएको अवस्था छ होइन। म सकेसम्म एकदम छोटो गराउने कोसिस गर्नेछु, किनकि अब आजको कार्यक्रम भनेको साइबर क्राइम, लागु औषध र बालविवाह तिनवटा कार्यक्रम भयो। केही नभए पनि सामान्य थोरै थोरै बोल्छ भन्दा पनि एकदम धेरै समय खर्च गर्नुपर्ने अवस्था छ क्या। तैपनि सकेसम्म सबै कुरा आइसकेको अवस्था छ होइन। त्यसलाई पनि अब म कानुनी पाटोलाई जोडेर तपाईँहरूलाई अब बोर लागे जस्तो फिल भइरह धेरैलाई मैले यसो महसुस गर्दाखेरि होइन। अब यो मौसम चिसो छ होइन, जति सक्दो मान्छेलाई घाममा बसौँ भइरहेको बेला यहाँ कठ्याङ्ग्रिँदै चिसोमा बस्ने त कसलाई पो रहर हुन्छ र होइन। तैपनि यति धेरै मास उपस्थित हुनुभएको एकदम खुसी लाग्यो। अनि सर्वप्रथम त धन्यवाद दिन किन चाहन्छु यो समूहलाई, किनभने यो उमेरमा यतिको राम्रो कार्यक्रम लिएर हिँड्नु भएको छ होइन। यो उमेरमा मान्छे अहिले के गरौँ कसो गरौँ घर परिवारसँग आश्रित हुने अवस्थामा यस्तो कार्यक्रम लिएर हिँड्नु भने एकदम राम्रो हो। यसरी नै अगाडि बढ्दै गर्नु होला होइन। जस्तै अब लागु औषध भनेको के हो भन्ने कुरा सबैभन्दा पहिला त म तपाईँहरूलाई अगाडि भन्छु अनि पछि स्लाइड देखाउँछु है। साइबर क्राइम, बालविवाह भनेका यी पछि घट्ने घटना हुन्। मेन भनेको लागु औषध अहिलेको अवस्थामा म यहाँ सुर्खेतमा आएको धेरै भएको छैन होइन। सुर्खेतमा
10 बजीसम्म हाम्रो कार्यक्रम सकिसक्ने भनेको होस्, खासमा अब जस अलिक ढिला भयो, केही भएन। 10 बज्न लागिसक्न लाग्छ है, कति मिनट भयो? एक क्लासदेखि 10 क्लासका विद्यार्थीहरू आउने क्रम जारी छ है। अब 10 बज्ने लगत्तै हाम्रो त्यहाँ घन्टी बज्छ र त्यहाँ लाइन साइन लगाउँछन् है। अनि जस पछितिर चाहिँ एकदमै राम्रो देखिन्छ कि अलि माथिबाट खिच्यो भने चाहिँ लाइन लगाएको है, बाजासाजा बजाएको एकदमै कस्तो दामी देखिन्छ क्या। त्यो सयौँ थुङ्गा राष्ट्रिय गीत गाउँदाखेरि चाहिँ यस्तो बवाल देखिन्छ नि, माथि चाहिँ हामी त्यहाँदेखि हेर्थ्यौँ है, अनि उतादेखि पनि हेर्थ्यौँ, यस्तो बवाल देखिन्छ क्या है। अलि पछितिर एकछिनमा बाहिर आयो भने त्यतिखेर देखाउँला है त।
सेवन गर्दाखेरि समाजमा पनि के असर गर्छ त? आजको दिनमा असर नगर्ला, आज परिवारमा असर गर्ला, तपाईँको व्यक्तिगत जीवनमा असर गर्ला, तर यसले बिस्तारै बिस्तारै बढ्दै त्यो लेभल अप हुँदै जाँदाखेरि के हुन्छ त, त्यसले समाजमा पनि असर गर्छ भोलि।
कस्तो राम्रो त्यो लाइन लगाएर होइन, टक्क कस्तो दामी देखिन्छ क्या होइन। मैले अघि भनेको थिएँ नि होइन, अहिले म बाहिर आएको छु है, त्यो हेऱ्यो भने यस्तो बवाल देखिन्छ नि।
यस आयोजकप्रति र सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूप्रति जियानीको न्यानो नमस्कार स्वीकार्नुहोस् सज्जन। जस्तो कि लागु पदार्थ दुर्व्यसनमा बालबालिकालाई लगाउनेलाई के कस्ता कसुरहरू छन् र यस्तो लगाउने व्यक्तिलाई के कस्ता सजायहरू पनि छन्।
गर्दा गर्दा पनि लुकीछिपी भएर चाहिँ त्यो बेचबिखन भइरहेको छ कि अथवा हामीले चाहिँ त्यसलाई बन्दै गर्न नसकेको हो कि के हो अवस्था जानकारी।
अझ पनि यी कार्यक्रमहरू हामीले सुर्खेतको वीरेन्द्रनगर, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा मात्र गर्न चाहेका होइनौँ, गाउँका दुर्गम दुर्गम क्षेत्रमा पनि गएर गर्न चाहेको अवस्था हो। तर विडम्बना भन्न चाहन्छु, गाउँका दुर्गम दुर्गम क्षेत्रमा गएर गर्न सक्ने अवस्था हाम्रो अहिले छैन। तपाईँहरू मलाई लाग्छ कर्णाली प्रदेशका दसैँ जिल्लाबाट यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूले सबल युवा समाजसँग साथमा साथ, हातमा हात मिलाउनका लागि सहकार्य गर्न आउनुहोस्। आफ्नो जिल्ला जिल्ला, गाउँ गाउँ, क्षेत्र क्षेत्रमा यी कार्यक्रममा लगेर जानुहोस्। कुन ठाउँमा सहयोग गर्नुपर्छ गणेश उपाध्याय त्यो ठाउँमा उभिन तयार छ तपाईँहरूका निमित्त।
ल फाइनली गाइज हाम्रो प्रोग्राम सकियो है। अनि अब हामी चाहिँ घरतिर त जाँदैनौँ, एकछिन हाम्रो फोटो सेसन कार्यक्रम हुन्छ। आजको कार्यक्रममा सहभागी भएका विद्यार्थीहरू है, कस्तो लाग्यो? राम्रो लाग्यो होइन?
एकदम रमाइलो,
बेस्ट लाग्यो।
एकछिन के क्यामेरामा एउटालाई जिम्मा लगाउँछु भनेको कहाँ गए केटाहरू?
राम्रो लाग्यो। सूचना पाउनुपर्ने कुराहरू, हामीले सिक्नुपर्ने कुराहरू पाइयो।
ए ल ठिक छ, खिच खिच जाऊ उता बस। गाइस हाम्रो केटाहरूले चाहिँ कार्यक्रम सफलतापूर्वक हाम्रो सम्पन्न भइसकेको छ है, सफलतापूर्वक सम्पन्न भइसकेको छ।
लगायो भने लगाएर हिँड्यो।
अब हाम्रो गणेश उपाध्यायजी हुनुहुन्छ, उहाँ केही भन्न चाहनुहुन्छ भने उहाँ केही भन्नुहोस्।
सम्पूर्ण सबल युवा समाजका म सम्पूर्ण पदाधिकारीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, सबल युवा समाज तर्फबाट जुन अहोरात्र खटेर यो कार्यक्रम सफल गर्नका निमित्त तपाईँहरूले अहोरात्र दिनरात नमनी खटेर काम गर्नुभयो, आज कार्यक्रम सफल गर्नुभयो, त्यसलाई विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन गरेको छु। अन्य कार्यक्रम निरन्तर रोकिने, आज एउटा कार्यक्रममा समापन भएको, अन्य कार्यक्रम सबल युवा समाजले निरन्तर गरिन्छ। आजलाई सम्पूर्णलाई म विशेष विशेष झुकेर नमन गर्न चाहन्छु।
सब्सक्राइब गर्नु
Thank you so much.
र यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट के के हुन्छ सम्पूर्ण गर्ने जिम्मा चाहिँ तपाईँको है। बाँकी समाज परिवर्तन गर्ने जिम्मा सबल युवा समाजको।
ल ल अब यता
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ भूपेन्द्र खनाल, म चाहिँ यो क्लबको सबल युवा समाजको सचिव। हामीले चाहिँ आज फर्स्ट कार्यक्रम जननमुना माध्यमिक विद्यालयमा सफलतापूर्वक गरिसकेका छौँ। त्यहाँ विद्यालय प्रशासनले पनि हामीलाई एकदम छोटो समयमा एकदम धेरै विद्यार्थीहरू उपस्थित गराएर ठुलो भूमिका खेल्नुभयो।
मसँग को जाने तिमी यता जाने? यो लफडा नगर्दैन
त्यसका लागि म उहाँहरूप्रति पनि एकदम नमन फेरि गर्न चाहेँ।
दाइको हिसाबले
र अब आउने कार्यक्रमलाई झनै भव्य र सभ्यका साथ हामी गर्न चाहन्छौँ र त्यसको पनि तपाईँहरूले अपडेट पाइरहनुहुन्छ। हामीसँग जोडिनुहोस्। देश बनाउने जिम्मा हाम्रो छ, नयाँ युवा नयाँ सोच भन्ने मूल आधारका लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्, फालिदिनुहोस्।
लाइक, कमेन्ट, सब्सक्राइब गर्न फलो।
तिमीले केही भन न।
हेलो एभ्रिवान, नमस्ते। म चाहिँ सबल युवा समाज प्रदेश कार्य समिति अध्यक्ष हरिभक्त घिमिरे होइन। आज हामी सबल युवा समाजको सचेतनामूलक कार्यक्रमको पहिलो दिनमा छौँ। हामी चाहिँ आज वीरेन्द्रनगर नगरपालिका स्थित वीरेन्द्रनगर छ त हो नि होइन, यो जननमुना माध्यमिक विद्यालय वीरेन्द्रनगरको टप 10 स्कुल मध्येको एक स्कुल हो। हामीले यसमा आज सफलतापूर्वक लागु दुर्व्यसन, बाल विवाह तथा साइबर अपराधका विषयमा विभिन्न कुराहरूमा छलफल अथवा विद्यार्थीहरूलाई धेरै कुराहरू सेयर गरेर आइसकेका छौँ। आजको कार्यक्रम हामीले सफलतापूर्वक राम्रै तरिकाले सफल पारेका छौँ। हाम्रो अन्य बाँकी 9वटा प्रोग्राम पनि योभन्दा सोचेको भन्दा राम्रो हुनेछ। आज धेरै कुराहरू सिकियो, कमी कमजोरीको विषयमा थाहा भयो। हामीले कुराहरू पक्कै पनि अन्य प्रोग्रामहरूमा सुधारेर आउनेछौँ भन्दै
बिदा
धेरै बोल्न चाहिनँ र हजुरहरूको जिम्मा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला र अन्य हाम्रो प्रोग्रामको विषयमा यस च्यानल भिजिट गर्दै गर्नुहोला भन्दै छुटिन्छु।
अब नेक्स्ट प्रोग्राममा भेटौँला।
धन्यवाद।
गाइजहरू सफलतापूर्वक कार्यक्रम सम्पन्न भयो। म पनि धेरै बोल्न चाहेन किनभने सबै साथीहरूले भनिसकेका छन् होइन, अन्त एउटा प्रशिक्षकहरूले नै आफ्नो मन्तव्य दिइसकेका छन्। त्यस कारणले गर्दाखेरि अब हाम्रो नेक्स्ट प्रोग्राम हुन्छ, सन्डेको लागि नेक्स्ट प्रोग्राम हुने भन्ने कुरा छ।
एकदम एकदम
10वटा विद्यालयमा अब एउटा विद्यालय सकिसक्यो, हाम्रो 9वटा विद्यालय बाँकी छ।
त हुनु होला सायद। कति भयो टाइम?
के गरौँ खाउँ
खाम खाने भए जाऊँ न त अनि
ल ठिक छ, अब हामी नेक्स्ट प्रोग्राममा भेट्छौँ। अब आइतबार छ, आज Sunday छ है।
त्यो बन्द गर। Thank you so much. See you everyone.
अब सी you again है, बाई बाई, टाटा।